आज चाहिँ हामी यो साबाङ छिगी र फिसक छिगीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यिनीहरू चाहिँ कोरियन परम्परागत खेलहरू हुन् र परीक्षाको लागि पनि एकदमै इम्पोर्टेन्ट छन्। यो सुरु गर्नुभन्दा पहिला हाम्रो बेसिक क्लासको चाहिँ तपाईँलाई जानकारी गराउन चाहे, कोही साथीभाइहरू छन् भने उहाँहरूसम्म चाहिँ यो भिडियो पुर्याइदिनु होला। हाम्रो पुस 1 गते अर्थात् भोलिदेखि बिहान 6 बजे, 7 बजे, 8 बजे चाहिँ बेसिक जिरो लेभलका नयाँ कक्षाहरू सुरु भइरहेका छन् र यो 6 बजेमा चाहिँ हाम्रो उच्चारणको नियम भइरहेको छ र लगभग त्यो अब सकिने अवस्थामा छ। कसैले उच्चारण जानिसक्नु भएको छ बेसिक ग्रामरबाट, जस्तो नाउनहरू के हुन्, भर्बहरू के हुन्, एडजेक्टिभहरू के हुन्, कसरी जोड्ने, नम्बरहरू के हुन् भन्ने कुरा जसलाई थाहा छैन अथवा त्यहाँसम्म बुझ्नु भएको विद्यार्थीले बिहान 6 बजे आउनुहोला। र जो एकदमै जिरो लेभलको हुनुहुन्छ तपाईँहरू चाहिँ 7 बजे 8 बजेदेखि आउनुहोला। र अहिले हामीले एकदमै न्यून शुल्कमा चाहिँ तपाईँले भर्नादेखि लिएर तपाईँको पास परीक्षा हुन्जेलसम्म चाहिँ बिचमा मोडल क्वेसन होला, बुकहरू होला है, तपाईँको इक्जामहरू होला, स्किल टेस्ट होला, सबै निःशुल्क गर्ने गरी हामीले अहिले मात्र 14,000मा बिचमा कुनै पनि अतिरिक्त शुल्क नलिने गरी सञ्चालन गर्दैछौँ। हाम्रो लोकेसन भनेको किर्तिपुर नगाउँदो बाटो कृषि विकास ब्याङ्कको छेउमा रहेको छ है। ल, र जो साथीहरू चाहिँ अहिले परीक्षा दिँदै हुनुहुन्छ अथवा दिनेवाला हुनुहुन्छ तपाईँहरूलाई पनि हामीले सलमिङ सहितको 100 सेट है, सलमिङ सहितको, त्यसपछि अडियो स्क्रिप्ट र त्यसमा चाहिँ वर्ड बाई वर्ड ट्रान्सलेसन सहितको 100 सेट चाहिँ मात्रै 495मा है मात्र त्यसमा उपलब्ध गराइरहेको छौँ। त्यसको लागि हाम्रो एप डाउनलोड गरेर चाहिँ बाई गर्न सक्नुहुन्छ। अब हेरौँ यो साबाङ छिगी भन्ने जुन खेल छ, यो भनेको हामीले अब खुट्टे खेल के के भन्छौँ है आफ्नो हिसाबले। यसमा चाहिँ के हुन्छ, 1 देखि 8वटा कोठा हुन्छन् है। अब यहाँ जो खेलाडी हो उसले चाहिँ सुरुमा 1 नम्बरमा आफ्नो ढुङ्गा अथवा केही गोटी राख्छ र उसले चाहिँ जुन कोठामा चाहिँ उसले यो यसरी यो आफ्नो गोटी राखेको हुन्छ त्यो कोठामा चाहिँ उसले टेक्न पाउँदैन। त्योभन्दा बाहेक जस्तो जोडी कोठा भएकोमा उसले दुईटा खुट्टा राख्न पाउँछ, जस्तो यसरी एउटा कोठा भएकोमा उसले एउटा खुट्टा राख्न पाउनु राख्छ। जस्तो अहिले यहाँ गोटी राखेको छ भने उसले यहाँ एउटा खुट्टा टेक्नु पर्यो, फेरि यहाँ एउटा खुट्टा टेक्नु पर्यो, अर्को खुट्टाले काहीँ लाइनहरूमा काहीँ भुइँमा छुनु भएन। र फेरि जस्तो यहाँ दुईटा नम्बर यसरी दिएको छ भने अब उसले दुई खुट्टाले यहाँ छुनु पर्यो, फेरि एक खुट्टाले यहाँ छुनु पर्यो, फेरि दुई खुट्टाले यहाँ, फेरि फर्केर त्यही तरिकाले यहाँसम्म पुग्नु पर्यो। अनि उसले जसो जब यहाँ सक्सेसफुल्ली यहाँ पारी पुग्छ त्यति बेला चाहिँ फेरि उसले यो गोटीलाई अब दुईमा राख्छ, फेरि त्यसै गरी जान्छ, फेरि फर्केर यहाँ पुगिसकेपछि फेरि तिनमा जाने, त्यसै गरी 4 5 6 7मा खुट्टा टेक्दै जानुपर्छ। र यदि यहाँ त बाहिर टेकियो अथवा यो लाइनहरूमा टेकियो भने चाहिँ त्यो आउट हुन्छ भन्ने एउटा नियम भयो है खेलको। र अर्को छ हाम्रो फिसक छिगी है। अब हामीले चाहिँ पहिला सिक्काहरूले खेल्ने गरेका थियौँ है, अब ढुङ्गाहरूले चाहिँ खासै खेलिएन, यो चाहिँ उनीहरूको तरिका रहेछ। भने यसमा के हुने भयो भने एउटा चाहिँ स्टार्टिङ पोइन्ट हुने भयो र अर्को चाहिँ इन्डिङ पोइन्ट है, छुलबाल र थोचाक दुईटा पोइन्ट हुने भए। यसमा खेलाडीहरूले के गर्ने भए आफ्नो शरीरको विभिन्न भागमा भनेको उनीहरूले हातमा यस्तो हातमा राख्ने भए, काँधमा राख्ने भए, छातीमा राख्ने भए, टाउकोमा राख्ने भए है, घुँडामा राख्ने भए, खुट्टाको बिचमा राख्ने भए, त्यसै गरी खुट्टामा पैतालामा राख्ने भए, यो जुन फिसक भन्छ यसलाई, यो फिसकलाई यिनीहरूले चाहिँ आफ्नो ती अङ्गहरूमा राख्ने भए र विपक्षको यो जुन अगाडिको विपक्षको फिसक छ त्यसमा चाहिँ उनीहरूले हरेक तरिकाले टाउकोमा, काँधमा, छातीमा, खुट्टामा, घुँडामा त्यसरी चाहिँ राखेर ठ्याक्कै यसमा चाहिँ यिनीहरूलाई ढलाउनु पर्ने खेल हो है। सामान्य छ तर अलिकति सन्तुलन, शरीरको सन्तुलन चाहियो है। यो ढल्यो भने मात्रै मान्ने हुन्छ, नभए मान्ने हुँदैन। यो खेल भयो, रमाइलो हुन्छ। हजुरहरूले एकचोटि युट्युबमा सर्च गर्नुहोला, भेटिहाल्नुहुन्छ। ल अब र यहाँ पनि थोरै सूचना फेरि आयो। बेसिक क्लासको त तपाईँलाई थाहा नै भइहाल्यो र जसले परीक्षा दिनुभएको छ तपाईँको साथीभाइलाई सुनाइदिनु होला। मात्र हामीले 2500मा स्किल टेस्ट गराउँदैछौँ र ट्याब इक्जाम दिन आउनेलाई मात्र 2000मा ट्याब इक्जामको प्याकेज पनि छ है त। ल अब यसलाई सुरु गरौँ। हेर्नु त, साबाङ छिगिनन्, साबाङ छिगी भनेको खेल र फिसक छिगिनन् है। यो साबाङ छिगी भनेको एक खुट्टे खेल है, फिसक छिगी भनेको अर्काको त्यो ढुङ्गा लडाउने खेल भनौँ न चाहिँ हानगुक आइदुरी कोरियाको बच्चाहरूले, कोरियन बच्चाहरूले एजनबुथ, एजनबुथ भनेको पहिलेदेखि, पहिलेदेखि छुल्ग्य रमाई, छुल्ग्य भनेको रमाई हादन खेल्ने गरेको छन्थोङ नोरी इम्निदा परम्परागत खेल हो। अनि यी नोरीदुरुन यो खेलहरू चाहिँ, यी नोरीदुरुन यो खेलहरू चाहिँ थुकफेलहान विशेष, थुकफेलहान भनेको विशेष थोगु अप्सी स्विपके हालसु इस के त छ त यो खेलहरू चाहिँ विशेष औजार, विशेष औजार चाहिँ केही नभइकन सहजै खेल्न सकिने इन्गिगा मानस सुम्निदा है लोकप्रियता चाहिँ धेरै छ। इन्गी भनेको के रहेछ? लोकप्रियता, लोकप्रियता है, यसको लोकप्रियता अथवा पपुलारिटी चाहिँ धेरै रहेछ भन्छ। अब यो अघि मैले देखाएको फोटोमा हेर्नुभयो भने यो चाहिँ राम्रो ठाउँमा यो टेप टालेर अथवा रङ लगाएर बनाएको छ। अब तपाईँ हामीले गाउँघरमा चाहिँ अब त्यो लट्ठीले लाइन कोरेर खेलेको हो है। यो हेरौँ, अर्को छ मन्ज। अब सबैभन्दा पहिला यो साबाङछिगी है, जो चाहिँ हामीले खुट्टे खेल भनौँ त्यसको बारेमा। साबाङछिगी चाहिँ ताङतामक्की है, ताङतामक्की रागोदो। यो ताङतामक्की भनेको जमिनमा कब्जा गर्ने भनेको है, यो चाहिँ जमिनमा कब्जा गर्ने खेल भनेर पनि फुल्लिमनिदा बोलाइन्छ है। यो खेललाई चाहिँ यसरी बोलाइदो रहेछ। यी नोरीरुल यो खेललाई, नोरी भनेको खेल, यो खेललाई हारेमेन खेल्ने हो भने, खेल्ने हो भने, अब यदि यो खेललाई खेल्ने हो भने खुन, खुन भनेको ठुलो सागाक हेङदुरुल है, खुन भनेको ठुलो, सागाक हेङ भनेको यसलाई वर्गाकार भनौँ हामी, वर्गाकार अथवा जसको यसरी रेक्ट्याङ्गल अङ्ग्रेजीमा यो है, चार कुना मिलेको सागाक हेङदुरुन, चार कुना मिलेको अथवा वर्गाकार अथवा आयताकार जे भन्दा पनि भयो लाई खुरेया हाम्निदा, खुरिदा, खुरिदा भनेको कोर्नु, खुरेया हाम्निदा भनेको कोर्नु पर्छ, कोर्नु पर्छ। जसरी हामीले पहिला लट्ठीले माटोमा लाइन तान्थ्यौँ र यो फोटोमा हेर्ने हो भने रङले यो बनाएको छ, त्यसै गरी हामीले चाहिँ यस्तो कुराहरू चाहिँ कोर्नुपर्छ भन्छ है। यिनीहरू चाहिँ कोर्नुपर्छ यस्ता कुनाहरू भनेर भन्छ, यो बुझिहालिन्छ। ल, सागाक हिङदुरुन यो वर्गाकार अथवा आयताकारहरूलाई खुरेया हाम्निदा कोर्नुपर्छ। खाक, खाक भनेको प्रत्येक, प्रत्येक छामगाजा दुरुन, छामगाजा भनेको सहभागी, सहभागी अथवा यसले भन्न खोजेको खेलाडी भनेर बुझ्दा पनि भयो। प्रत्येक खेलाडीहरू चाहिँ छागन, छागन भनेको सानो, छागुन थोङमेङीरुल सानो ढुङ्गालाई है, अब यहाँ ढुङ्गा लेखाएको छ, कहीँ काठ होला अथवा कहीँ अन्य केही चिज होला, जस ढुङ्गा आकारको चिजलाई चाहिँ खाजीको, खाजीको भनेको बोकेर, बोकेर छारेरो, छारेरो भनेको आफ्नो लाइनमा अथवा आफ्नो पालोमा, यहाँनिर लाइन नभएर अब पालो भन्नु पर्यो, आफ्नो पालोमा। खान आने, खान भनेको चाहिँ अब खाली कोठा, खान भनेको खाली कोठा, खाली कोठा। यतापट्टि लाइटले अलिकति टल्किन्छ कि त्यसलाई देखिँदैन राम्रोसँग, यसरी हेर्नुपर्छ। ल, खाली कोठा, आने भनेको भित्र, भित्र, थन्जिम्निदा, थन्जिदा भनेको फाल्नु है, थन्जिम्निदा भनेको फाल्नुपर्छ। के रहेछ त? प्रत्येक सहभागी खेलाडीहरूले चाहिँ छागन सानो ढुङ्गालाई चाहिँ बोकेर आफ्नो पालोमा चाहिँ खाली कोठाको भित्र चाहिँ फाल्नुपर्छ। अनि थोरल ढुङ्गालाई चाहिँ थन्जिन हुए, अब जब ढुङ्गालाई त्यो यहाँ हेर्नुभयो भने अहिले ढुङ्गा यसले एकमा फालेको छ, भोलि दुईमा, एकछिनमा दुईमा फाल्ला, तिनमा फाल्ला, चारमा फाल्ला, यसरी फाल्दै जाने है। अनि थोरल ढुङ्गालाई थन्जिन हुए, ढुङ्गालाई फालेपछि हान फाल्लोमान, हान फाल्लो भनेको एउटा खुट्टाले मात्रै टाङ्गल जमिनलाई फाप्को है, फाप्ता भनेको कुल्चनु, कुल्चनु अथवा टेक्नु है। के रहेछ त? ढुङ्गालाई फालेपछि एउटा खुट्टाले मात्रै जमिनलाई फाप्को टेक्ने र तुइअस, तुइअस भनेको दौडिएर, दौडिएर, दौडिएर खानल, खानल भनेको त्यो खाली कोठालाई इदोङ हाम्निदा पार गर्नुपर्छ, सर्नुपर्छ है, अगाडि बढ्नुपर्छ भनेको इदोङ हादा भनेको सर्नु, तपाईँलाई थाहा छँदैछ।
अनि मान्याक, मान्याक भनेको यदि, यदि सनुल, सन भनेको लाइन, सन भनेको लाइन, अब हाम्रो हिसाबले रेखा, जे भन्दा पनि रेखालाई फाप्कन मानक यदि चाहिँ तपाईँको त्यो जुन लाइन छ त्यसलाई चाहिँ कुल्चने, टेक्ने वा थोरै ढुङ्गाले चाहिँ खान फाकुरो, अब ढुङ्गा फाल्ने बेलामा चाहिँ त्यो कोठाको बाहिरतिर है, कोठाको बाहिरतिर नागामेन है, कोठाको बाहिरतिर चाहिँ गयो भने आउस, आउट अङ्ग्रेजीको के आउट है, आउसी थमिदा आउट हुन्छ भनेको। अब सजिलो छ नि है। ल यो के रहेछ त? अब यो ढुङ्गा पनि मानव एउटा कोठामा सुरुमा त फर्स्ट कोठामा फाल्नु पर्यो, यो कोठामा फाल्ने बेला बाहिरतिर गइदियो अथवा अर्को कोठामा गयो भने आउट। अब यसरी हिँड्दै गर्दा मानव एक खुट्टा टेक्नुपर्ने ठाउँमा दुई खुट्टा टेक्यो अथवा यो लाइनहरूमा टेक्यो भने चाहिँ आउट हुन्छ, फाप्ता कुल्च्यो भने आउट हुन्छ भन्छ। यहाँबाट यहाँ, यहाँ, यहाँ अनि यहाँ, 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 यहाँ यसरी जानु पर्यो त्यो ढुङ्गालाई चाहिँ है। र यो जुन ढुङ्गा छ त्यो ढुङ्गा भएको कोठामा चाहिँ खुट्टा टेक्न मिलेन है त, त्यो भयो। अब यो लेभल जस्तो हो, लेभल अनुसारको गेम हो। यहाँ पुग्दा त ठिकै छ, अब यहाँ पुग्ने बेलामा अलिकति गाह्रो हुन्छ। ल आउट चाहिँ हुन्छ। अनि साबाङ छिकिन, साबाङ छिकी जुन यो हाम्रो के अरे एक खुट्टे खेल छ त्यो चाहिँ आइदिरे बच्चाहरूको थारी हिम, थारी भनेको खुट्टा, थारी भनेको खुट्टा है, खुट्टाको बल, खुट्टाको बल र खिउन्याङ नुङन्याङ, खिउन्याङ नुङन्याङ भनेको तपाईँको सन्तुलन क्षमता भनौँ है, सन्तुलन क्षमता, सन्तुलन क्षमतालाई खियो हुर्काइदिन्छ है, खियो छुम्निँदा भनेको हुर्काइदिन्छ। अनि ठाउँमुरो त्यसपछि चाहिँ नेक्स्टतिर चाहिँ फिसक छिकिनन्, फिसक छिकी चाहिँ छोगुम थ ह्वाल्दोङ जगिन है, फिसङ छकी चाहिँ अझै है, छोगुम थ भनेको अझै अलिकति, ह्वाल्दोङ जगिन भनेको अझै अलिकति क्रियाकलाप हुने अथवा अलिक बढी चल्नुपर्ने नोरी इमिदा खेल हो। अनि यी नोरिए यो खेलको छुन्बी मुरुन, यो खेलको तयारी चाहिँ है अथवा तयारीको चिजहरू चाहिँ जुन यो अर्काको ढुङ्गाहरू तिनीहरू खसाल्नु पर्ने ढलाउनु पर्ने खेल छ त्यसको तयारीको चिजहरू चाहिँ नाप्चाखान, नाप्चाखान भनेको फराकिलो है, नाप्चाखान भनेको फराकिलो थोल, फराकिलो थोल है ढुङ्गा जसलाई चाहिँ हामीले फिसक भन्छौँ है। लगभग हाम्रो मोबाइलको साइज भनौँ न, सानो सानो मोबाइलको साइजको ढुङ्गालाई चाहिँ फराकिलो ढुङ्गालाई जसलाई फिसक भनिन्छ त्यसलाई चाहिँ त्यो चाहिँ हाना हिँड्दा त्यो चाहिँ एउटा तयार गर्नुपर्छ। अनि छामगाजा दुरुन सहभागीहरू अथवा खेलाडीहरू चाहिँ खासम, खासम भनेको छाती है, खासम भनेको छातीको भाग, मरी टाउको, मुरुफ घुँडा, घुँडामा घुँडालाई उचालेर घुँडामा राख्ने है, अनि घुँडाको बिचमा पनि राख्छ है, यो भने होइन अके काँधमा पनि राख्छ। अब उनीहरूको आफ्नो नियम के बनाउँछन् त, अब कसैले गर्दनमा राखेर खेलाउँ भन्नेलाई होइन, अब यहाँ हातको यहाँ माथि राख्छ, नाडीको माथि राख्छ, सन्मुखको माथि है, विभिन्न ठाउँमा राखेर थुन मोमे शरीरको एर फुबन, यही भनिएको छ शरीरको एर भनेको विभिन्न, शरीरको विभिन्न, फुबन भनेको भाग, भाग अथवा अब शरीरको भाग त के भन्नु, हामीले शरीरको अङ्ग भनौँ, शरीरको अङ्गमा फिसगुल त्यो जुन फराकिलो नाप्चाका ढुङ्गा थियो त्यो ढुङ्गा जसलाई फिसक भनिन्छ त्यो फिसकलाई चाहिँ ओल्यनोखो चढाएर राख्ने भनौँ न, हातमाथि चढाएर राख्ने, छातीमाथि चढाएर राख्ने, टाउकोमा चढाएर राख्ने र खर गाम्निँदा हिँडेर गइन्छ, हिँड्नु पर्यो नि है। जस्तो यिनीहरूको हेऱ्यो भने स्टार्टिङ पोइन्ट यहाँबाट हिँडेर यहाँ पुग्दैछन्, यहाँबाट यिनीहरूले अहिले खुट्टामा राखेका छन्, खुट्टामा राखेर त्यो खुट्टाबाट पनि खस्नु भएन है, त्यसलाई सन्तुलन मिलाएर यहाँ ल्याउनु पर्यो। अनि यो हान्ने बेलामा ठ्याक्कै लाग्छ भन्ने छैन नि त, हेर्दा त कति इजी हुन्छ है। तपाईँले बाघ आयो भने म बाघैलाई ढलाइदिन्छु भने जस्तो सोच्ने बेलामा सजिलो, परीक्षामा है यो परीक्षा एउटा इक्जाम दियो 40 मिल्यो, म त परीक्षामा 40 40 मिलाउँछु भने जस्तै हो है। र त्यो एक्चुअली फेस गर्ने बेलामा अलिकति गाह्रै खेल हो। खुरीगो अनि आफे सेवनौन, अनि अगाडि राखेको, सेवनौन भनेको राखेको भनेर बुझौँ, अनि अगाडि राखेको साङथेबाङे विपक्ष, साङथेबाङ भनेको विपक्ष अर्थात् तपाईँको शत्रु, अब शत्रु त के भन्नु तपाईँको प्रतिस्पर्धी, प्रतिस्पर्धीको फिसगुल, प्रतिस्पर्धीको ढुङ्गालाई अथवा त्यो जुन ठड्याएर राखेको हुन्छ त्यो चिजलाई छागी मोमे आफ्नो, छागी भनेको आफ्नो, आफ्नो मोमे आफ्नो शरीरमा हुने फिसकुरो, आफ्नो शरीरमा हुने त्यो फिसकद्वारा, अब आफ्नो शरीरमा भनेको हातमा राख्छ कि घाँटीमा, टाउकोमा, काँधमा कहाँ राख्छ त्यो फिसकद्वारा चाहिँ माथेस, माथेस भनेको हिर्काएर, लडाएर, ढलाएर चाहिँ माथेस हिर्काएर सुर तुर्याया हाम्निदा भनेको ढलाउनु, ढलाउनु पर्छ। सुर तुर्याया हाम्निदा भनेको ढलाउनु पर्छ। अनि फिसक छिकिनन्, अनि फिसक छिकी चाहिँ थिमकिरी हाम्क्या, थिमकिरी भनेको टिमहरूसँग एक आपसमा, किरी भनेको एक आपसमा, हाम्के सँगै हागी त हामी खेल्न पनि सकिन्छ। र आइदुरे बच्चाहरूको छङवाक्सङ, छङवाक्सङ भनेको सटिकता, है बच्चाहरूको सटिकता र हेप्थोङसिम, हेप्थोङसिम भनेको चाहिँ फेरि सहयोग, सहयोग भन्ने हुन्छ, सहयोग अथवा के भन्छ त्यो आपसी मेलमिलाप है। हेप्थोङसिमल खिल्ल छुम्निदा है, त्यो एक आपसको पहिला त खेलाडीको सटिकता र एक आपसको जुन सहयोग छ त्यसलाई चाहिँ बढाइदिन्छ भन्छ। अनि यी थुनरी अर्थात् यो दुईवटा खेल चाहिँ है, त्यो एक खुट्टे खेल र ढुङ्गा लडाउने खेल, यो दुईटा खेल चाहिँ मोदो दुईटै खिउछिकी खानदानाको नियम चाहिँ सामान्य र छिमिसस रमाइलो भएकोले यो जुम्दो हिजो आज पनि हाक्यो यसो विद्यालयमा मानी हामीदा विद्यालयमा धेरै खेल्छन् भन्छ है। ल यो चाहिँ सजिलो छ, तपाईँहरूले सकि नै हाल्नुहुन्छ, लगभग बुझि पनि सक्नुभयो होला भन्ने मैले आशा गरेँ। मैले यो खेलहरूको बारेमा सविस्तार बताएको छु र तपाईँहरू कमेन्ट गर्नुहोला तपाईँहरूलाई कुन चाहिन्छ है। योभन्दा यसपछि कुन टपिकमा तपाईँलाई बुझ्नु भएको छैन अथवा बुझ्न मन छ मेसेज गर्नुहोला अथवा कमेन्ट गर्नुहोला, म भोलिपल्ट आएर त्यही पढाउनेछु है त। ल अब तपाईँलाई 100 सेटको थाहा छँदैछ, स्किल टेस्टको थाहा छँदैछ, बेसिक क्लासको पनि थाहा छँदैछ। आफ्नो साथीभाइहरूसँग यो भिडियो सेयर गर्नुहोला है। तपाईँहरू हाम्रो फेसबुक पेज, टिकटक अथवा हाम्रो युट्युबलाई चाहिँ फलो अथवा सब्सक्राइब गरिदिनु होला है त।